मैले मेरो हातले टिपेको गुराँस फर्स्ट टाइम।
किलोमिटर्स अफ रोड छ अरे होइन। Let's see कस्तो हुन्छ यहाँदेखि उताको यात्रा।
बसन्तपुरलाई छोडेर अब हामी जाँदैछौँ तिनजुरेतिर लाग्दैछौँ। तोङबा नचिन्नेले हेर्नुहोस् होला, यहाँनिर तोङबा चाहिँ यस्तै हुन्छ है।
देमासँग पिसेको मैले पहिला यति खाएर त भात खान्छ, यस्तो खाएर भात खान्छ।
खै पनि त नि। Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म कहाँदेखिको मेरो भ्लग स्टार्ट गर्दैछु भनेदेखि चाहिँ यहाँ हामी चाहिँ अहिले चाहिँ खोर्सानी भन्ने ठाउँदेखि यताभित्र पसेको छौँ, धरान निस्किने ठाउँमा। अनि हामी चाहिँ हाम्रो मेन आजको जाने टार्गेट चाहिँ हाम्रो तिनजुरे हो र हामी दुईजना छौँ, हामी दुईजना हस्बेन्ड वाइफ छौँ हामी दुईजना। अनि हामी यहाँबाट चाहिँ भ्लग स्टार्ट गरिरहेछौँ। पहिलाकै भ्लगमा हामीले सबै यहाँ भेरेटारसम्मको भ्लग देखाइसकेको छौँ, त्यही भएर चाहिँ मैले भेरेटारसम्मको चाहिँ देखाउनु चाहिनँ र भेरेटारदेखि उताको चाहिँ हामी जुन जर्नी गर्छौँ, जुन चाहिँ ट्राभल गर्छौँ, त्यहाँ चाहिँ म देखाउनेवाला छु। सो त्यसै कारण यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मेरो यो ट्राभल भ्लगबाट चाहिँ म तपाईँहरूलाई यो केही इन्फर्मेसन, यो लोकेसनको इन्फर्मेसनहरू दिँदै जानेछु। सो स्टे ट्युन। अब के भन्छ, भेरेटारदेखिको तिनजुरेसम्मको हाम्रो टार्गेट हो र अहिलेको वेदर चाहिँ एकदम राम्रो छ र हामी टार्गेट चाहिँ तिनजुरेसम्मको छ। तपाईँहरूलाई पनि सँगै लानेछु। अनि जति सक्दो राम्रो राम्रो इन्फर्मेसन, लोकेसनको इन्फर्मेसन र वेदरहरू कस्तो के छ, गाउँहरू सबै इन्फर्मेसन तपाईँहरूलाई यो भिडियो मार्फत दिन चाहन्छु। So stay tune. यो बाटो चाहिँ आएको हामी खोर्सानीबाट पस्नु पर्दैछ अनि यताबाट चाहिँ धरान तल निस्किन्छ अरे। यहाँबाट चाहिँ हामी चाहिँ बिच बाटोमा छौँ अहिले। चाहिँ हामी आइसकिसकेको छ भेरेटार। यहाँ देख्न सक्नुहुन्छ स्काई वक, यहाँ माथि मेन चोक हो भेरेटारको यो चाहिँ। अनि अहिले चाहिँ बजिसकेको छ 8:30मा आइपुगेको छ हामी। 9 बजीको टार्गेट थियो, 9 बजी आइपुग्ने, तर टक्कै 8:30 भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो तल्लो साइडबाट चाहिँ के भन्छ, यो लेफ्ट होइन सर, लेफ्ट साइडबाट चाहिँ हामी जानुपर्छ। भेरेटारको मेन चोकबाट चाहिँ लेफ्ट साइड तल्लो बाटो चाहिँ भएर चाहिँ हामी जाँदैछौँ। यहाँबाट धनकुटा जाँदैछौँ। धनकुटाको बाटो यो चाहिँ मेन तिनजुरेको बाटो, मेन हाइवे हो यो चाहिँ। देख्न सक्नुहुन्छ डाँडा काँडाले अब छोइसकेको छ। यहाँदेखिको उता चाहिँ एकदम हिल्स भेटिसकेको छ। अब चाहिँ गोलाइ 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 खालको त्यस्तो बाटोहरू छ, देख्न सक्नुहुन्छ। एकदम राम्रो भ्यू यहाँबाटै देख्न सक्नुहुन्छ तपाईँहरू। डाँडा काँडा हरियालीले ढाकिएको धरान आइपुगिसकेको छौँ हामी, धरानको भेरेटार।
हाम्रो फर्स्ट टाइम बाइक
अनि यहाँदेखि उताको चाहिँ हाम्रो फर्स्ट टाइम हो बाइक राइड। यहाँदेखि उताको चाहिँ भेरेटारसम्मको चाहिँ पहिलाको भ्लगमा मैले सेयर गरिसकेको छु, हेर्न सक्नुहुन्छ। र यहाँ भेरेटारदेखि उताको चाहिँ हाम्रो फर्स्ट हो यो चाहिँ बाइक राइड है दुईजनाको। यो भेरेटारदेखि ओह्रालो चाहिँ ओह्रालै ओह्रालो पर्दो रहेछ। अनि यस्तो चट्टानहरू पुरा रहेछ, ठुलो ठुलो ढुङ्गाहरू जस्तो भित्ताहरू पुरा खनेको जस्तो रहेछ, यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो चाहिँ ओह्रालै ओह्रालै झरेर यो बिचतिर पसेको जस्तो भइरहेछ। हामी चाहिँ वरिपरि पहाडै पहाड। यो चाहिँ हो तमर खोलाको ब्रिज रहेछ। हामी चाहिँ मूल घाटमा आइसकिसकेको छौँ। ठुलो बडे ब्रिज रहेछ यहाँ अगाडि चाहिँ। यहाँ चाहिँ उखुहरू यसरी राखेको हुँदो रहेछ जुसको लागि। एकछिन हामी यहाँ रेस्ट गरिरहेछौँ। देख्न सक्नुहुन्छ यस्तो भित्ताहरू चाहिँ पुरा रहेछ यहाँनिर। यस्तो जुसहरू पुरा पाउँदो रहेछ उखुको।
भनेको किन हुन्छ म भन्छु नि।
देख्न सक्नुहुन्छ यो चाहिँ तमोर ब्रिजदेखि उकालोको बाटो हो। यहाँदेखि चाहिँ अलिकति अप पर्दो रहेछ, अलिक अपै पर्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ एकदम, तर भ्यू चाहिँ एकदम राम्रो रहेछ। चट्टान चट्टानको बिचतिर बाटो रहेछ, एकदम राम्रो रहेछ भ्यू चाहिँ। यहाँ देख्न सक्नुहुन्छ सिनेरी एकदम राम्रो। जसलाई चाहिँ नेचुरल ब्युटी मनपर्छ तपाईँहरू चाहिँ यतातिर आएर इन्जोय गर्नु सक्नुहुँदो रहेछ। एकदम राम्रो छ, पहाडको बिचमा बाटो रहेछ, बाटो पनि एकदमै राम्रो छ यहाँसम्म। अनि अहिले चाहिँ टन्टलापुर घाम लागिरहेछ यहाँ चाहिँ, एकदम अप बाटो जाँदैछौँ अहिले चाहिँ हामी। ओह्रालो भएर फेरि उकालो जाँदैछौँ अहिले चाहिँ। यताबाट के अरे?
बजार
हिले भोजपुर धनकुटा बजार यता होइन,
यताबाट सिधा बजार धनकुटा, यताबाट बसन्त,
यताबाट चाहिँ डाइरेक्ट उकालो, उकालो बसन्तपुर उकालो।
यताबाट
धनकुटा बजारबाट जाउँ न त, हेर्दै जाउँ न त। एटिएम कस्तो डरलाग्दो बिजायो कि के राम्रो ठाउँ हो। अहिले चाहिँ हामी धनकुटा मेन चोकदेखिको बजारदेखि उकालो लाग्दैछौँ। बाटो भने यस्तो छ। अहिले बजिसकेको छ तपाईँको 10 बजेछ अहिले यहाँनिर। हामी चाहिँ हाम्रो टाइमभन्दा अलिक अगाडि नै छौँ, अलिक अगाडि नै छौँ जस्तो लाग्छ। यति छिटो आइपुग्छ जस्तो लागेको थिएन धनकुटा, तर 10 बजी नै आइसकेछौँ हामी। 10 बजेर 10 मिनट भएछ। उकालो लाग्दैछौँ हामी धनकुटा बजारदेखि उकालो चाहिँ यस्तो रहेछ। भ्यू देख्न सक्नुहुन्छ, एकदम राम्रो नेचुरल भ्यू। उकालो उकालो पर्दो रहेछ बाटो चाहिँ साह्रो। उता अलिक माथिदेखिको चाहिँ हिले चाहिँ 9 किलोमिटर देखाइरहेको थियो। अब 9 किलोमिटर हामीले सक्न आँटेको होला, हिले आइपुग्न आँटेको जस्तो लागेको छ। र अलिक वेदर पनि अलिक चिसो चिसो हावा आएको जस्तो लागिरहेछ मलाई चाहिँ, अलिक चिसो चिसो फिल भइरहेछ। र यहाँसम्मको कन्डिसन चाहिँ हामी दुईजनाकै अहिलेसम्म ठिकै छ। अलिअलि ढाड दुखेको जस्तो चाहिँ भइरहेछ बाइकमा, बेसी ठाडो बसेकोले होला, तर इन्जोय नै गरिरहेछौँ हामी दुईजना। अनि वेदर पनि चिसो चिसो हावा चाहिँ आइरहेछ, तर घाम पनि टनटन फोहोर लागिरहेछ। देख्न सक्नुहुन्छ यहाँको वेदर। हिले बजार आइपुगिसकिसकेको छौँ हामी अहिले। आमामा तोङबा रहेछ यहाँ, दामी रहेछ तोङबा। खै यताबाट तोङबा मेन चोक रहेछ हिलेको चाहिँ, यो मेन एट्र्याक्सन तोङबा देख्न सक्नुहुन्छ, के राम्रो गोल्डन कलरमा। हिले चाहिँ मेन यहाँको चोक रहेछ, धनकुटा 1 पर्दो रहेछ यो चाहिँ। देख्न सक्नुहुन्छ तोङबाको नक्सा। तोङबा यहाँ चाहिँ तोङबा नचिन्नेहरूले हेर्नुहोस् होला, यहाँनिर तोङबा चाहिँ यस्तै हुन्छ है। अब कताबाट हो आज? यो सिधा यताबाट नि बाटो रहेछ, यो मेन सिधा होला बसन्तपुरहरू। अब यताबाट चाहिँ कुन चाहिँ अरे बाख्रीबास, पाखरीबास भन्ने चाहिँ ठाउँ यताबाट पर्दो रहेछ, एग्रिकल्चर फिल्ड अरे यता चाहिँ पाखरीबास, र यताबाट चाहिँ बसन्तपुर यताबाट जाँदो रहेछ।
पाखरीबास पाखरीबास एग्रिकल्चर सेन्टर
यो चाहिँ देख्न सक्नुहुन्छ तोङबा। हामी चाहिँ यो बाटोबाट आएको अहिले चाहिँ, यो तलको बाटोबाट।
एफोर्डेबल।
यो चाहिँ हिले बजार रहेछ। हिले बजार पनि एकदम राम्रो रहेछ। राम्रो रहेछ भन्दा मतलब भिडभाडै रहेछ। म चाहिँ हिले भन्दाखेरि चाहिँ अलिकति पातला नै, अलिक सानो बजार होला भनेर सोचेको थिएँ, तर ठुलै रहेछ बजार। देख्न सक्नुहुन्छ एकदम चिसो हावा, मजाको वेदर, बाक्लो गाउँ, राम्रो रहेछ। मलाई चाहिँ मन पर्यो यो हिले भन्ने ठाउँ, एकदम राम्रो रहेछ। अब यहाँदेखिको किलोमिटर चाहिँ थाहा भएन, तर यहाँनिर अहिले सोद्धाखेरि चाहिँ बसन्तपुर चाहिँ 45 मिनट्समा पुग्नु सक्नुहुन्छ भन्नुहुँदै थियो त्यहाँनिर दोकानमा। 45 मिनटमा चाहिँ पुग्नु सक्छ अरे यहाँदेखिको सरासर गयो भने चाहिँ हामी 45 मिनट भनेको चाहिँ छिटै हो। हामी अहिले बजिसकेको छ 10:30 भयो, 10:35 भएछ हौ। 10:35मा यहाँ हिले बजारमा छौँ अहिले चाहिँ। अनि अब 45 मिनट जस्तो लाग्छ भन्दैछ बसन्तपुर पुग्नु लागि। हाम्रो मेन टार्गेट चाहिँ तिनजुरे हो, त्यहाँदेखि उकालो चाहिँ अलिक टफ होला, बाटो अलिक रफ पनि होला।
चिसो मौसम, चिसो चिसो यो हावा। What a beautiful sight we can see from here.
वा दामी है,
What a beautiful sight.
के राम्रो भ्यू रहेछ यहाँबाट, क्लियर स्काई, घुमाउरो, चिसो हावा, दामी। भनेको जस्तो रहेछ तपाईँले ठाउँ, भनेको जस्तै रहेछ। अब मेन ठाउँ आउनु आँटेको है, यहाँसम्म त केही पनि होइन। अहिले चाहिँ आलुको सिजन रहेछ यता चाहिँ, भन्दाखेरि गरा गरा लगाइरहेछ यहाँ आलुहरू होइन, मटरहरू पनि सानो सानो बोटमै पुरा फलिरहेको रहेछ। अनि आलुहरू पनि मटरहरू पनि पुरा उठाइरहेछ यता चाहिँ, पाकिसकेको रहेछ, बेला रहेछ, सिजन रहेछ अहिले। आलुहरू कस्तो गराइ गरा लाउँदो रहेछ अहिलेको मेन अहिले सिजनल उयो होला, यो चाहिँ सब्जी होला। यो चाहिँ आलु र मटर एकदम पुरा फलिरहेको रहेछ, गराइ गरा रहेछ। यहाँ उँधोतिर देख्न सक्नुहुन्छ बजारहरू रहेछ, सितुवा बजार कि के हो चाहिँ लागेको छौँ, लागेको छौँ हामी। यहाँ उँधो चाहिँ कहाँ चाहिँ उयो भइरहेको रहेछ, कुरानहरू भइरहेको रहेछ। Welcome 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 भन्दैछ हामीलाई। लागिरहेछौँ हामी उकालै उकालो, तर जाडो भएर थाल्यो, सुरु भयो चिसो। यो सबै हिले हो आदर्श, हिले भन्छ सबलाई यिनीहरूलाई।
चितुवा बजार।
ए बजार, ए चितुवा, के बजार अरे?
चितुवा बजार।
धनकुटा यो सबै है जिल्ला।
उतापट्टि 13 पर्छ।
आलु यहाँनिर कत्रो कत्रो मटर त के भुइँमै छ त अन्त आदर्श। यहाँ हेर्नु न, मटर त भुइँमै छ त फेरि है, पुरा कस्तो फलिरहेको रहेछ, लट्टा रमाइलो। यी सानो सानो बोटे कस्तो फलिरहेछ मटर। आलुको यता करा करा देख्न सक्नुहुन्छ, आलु चाहिँ खनिरहनु भएको रहेछ, सिजन अफ भइसकेको रहेछ। यहाँनिर हेर्नु न मटर, सानो सानो मटर, बोट पनि कति सानो, लट्टरम्मै फलिरहेछ।
सिस्नु हेर, सिस्नु
सिस्नु पनि रहेछ यहाँनिर, सिस्नु पनि रहेछ यहाँनिर। सिस्नु खानु मन लागिरहेछ भनेको नि तपाईँलाई।
भयो।
तपाईँको यो गुराँस चाहिँ पिङ्क कलरमा रहेछ है,
हजुर, मैले रोपेर मैले फुलाएको
माथि छैन गुराँस यसपालि?
छैन अहिले त। अब यो वैशाखको 15 दिन हुन्छ होला।
ए पिङ्क कलरको गुराँस, फर्स्ट गुराँस हाम्रो, फर्स्ट देखेको गुराँस यही हो।
डाँडा जुस छ मसँग, लानुहुन्छ भने
मिठो कलरमा रहेछ यो। यो ठाउँलाई चाहिँ नुनथला भन्दो रहेछ, नुनथला भिलेज भन्दो रहेछ यो ठाउँलाई चाहिँ।
प्योर जुस, केही मिक्स नगरेको हेरेर
हामी आइसकेका छौँ हिलेदेखि माथिको ठाउँलाई चाहिँ।
यत्तिकै खाने
महालक्ष्मी म्युनिसिपालिटी 9 रहेछ यो चाहिँ, धनकुटा रहेछ, नुनथला भिलेज रहेछ।
गुराँसको जुस
अनि एउटा रहेछ यहाँनिर
पर्नु होला मसिनो गुराँसको रक्सी भन्छ कि कहाँ हुन्छ बरु सब्जी अर्ग्यानिक भन्छ, युरिया हालिदिन्छ, तर यो चाहिँ प्योर मैले चाहिँ एकदम जुस मात्रै बनाएको।
एडभर्टाइज
तर यो खाँदाखेरि अलिक टर्रो टर्रो अनि पानी जस्तो मात्रै हुन्छ क्या यो।
निचोरेर उयो गरेर
पकाएर बनाउनुपर्छ फुल।
पकाएर।
हजुर,
ए यसको चाहिँ कति भन्नुभयो?
250 हो। अब म्यामहरू लानुहुन्छ भने 200मा लानुहोस् न, धेरै ठग्नु पनि हुँदैन यो। तर हरेक चिजको दबाई हुन्छ नि सर, तपाईँले बुझ्नु भएको छैन होइन? यो दबाई हुन्छ, हरेक दबाई हुन्छ क्या यो। रक्सी मिसाएको चाहिँ अब रक्सी के जति हुन्छ, गुराँसको रक्सी भन्छ, यसमा रक्सी मिसाउँछ कि मान्छेले, अनि गुराँसको रक्सी भनेर बेच्छ। यो रक्सीमा हजुर
यो चाहिँ जुस मात्रै, यो चाहिँ जुस मात्रै, केही छैन यसमा चाहिँ एल्कोहल।
यसमा केही छैन, यहाँ चिनी पनि छैन, प्योर जुस मात्रै हो।
यहाँसम्म आइसक्दा चाहिँ घाम चाहिँ कता हरायो हरायो, अलिअलि फगी लागेको जस्तो भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ चिसो हावा चलिरहेछ अनि फगी अलिअलि यता साइडमा लागिरहेछ। यहाँदेखि उकालो चाहिँ पुरै चिसो हुन्छ होला। धनकुटा जिल्ला चाहिँ हामीले काटिसकिसक्यौँ। यहाँदेखि उता चाहिँ अब अर्कै जिल्ला पर्दो रहेछ। कुन चाहिँ जिल्ला आदर्श? तेह्रथुम जिल्ला पर्दो रहेछ। यहाँदेखि उता चाहिँ धनकुटा हामीले काटिसकिसक्यौँ र यहाँदेखि उता चाहिँ हामीले गुराँसको बोटहरू पनि देख्दैछौँ अलिअलि, तर फुलेको चाहिँ छैन अरे भन्दैछ। यसपालि कम्ती फुलेको छ अरे। अस्तिको वर्ष चाहिँ एकदम दामी फुलेको थियो, फोटोहरूतिर भिडियोहरूतिर हेर्दाखेरि चाहिँ एकदम पुरा फुलेको थियो। यसपालि चाहिँ फुलेको छैन अरे। त्यो पनि अब वर्षै पछि फुल्दैन रहेछ, उयो गरेर फुल्छ होला, कति वर्षको बादमा फुल्छ होला गुराँसको फुल, त्यही भएर चाहिँ होला। यसपालि चाहिँ कम्ती फुलेको छ अरे हौ, 100%मा 25% चाहिँ फुलेको छ भनेर भन्दै थियो। अनि चिसो हावा चल्न थाल्यो। यहाँदेखि उकालो चाहिँ अलिक पातला पातला गाउँहरू रहेछ। अनि धनकुटा जिल्ला हामीले क्रस गरिसक्यौँ। अब तेह्रथुम जिल्लामा हामी प्रवेश गरिसकिसकेको छौँ। हामी दुईजना तेह्रथुम जिल्लामा प्रवेश गरिसकेको छौँ हामी दुईजना भनेको। बसन्तपुरको बजार आइपुगिसकिसक्यौँ हामी। के खोजेको होटेल?
खाना खाने होइन?
खाना खाउँ न।
राम्रो होटल है, हेर्नु है, मजाको होटल, मजाले बसेर मिठो खानेकुरा। ऊ लाली गुराँस, तर अब ऊ लाली गुराँस आइपुग्यो त आदर्श अगाडि। लाली गुराँसको कलर अलिक उडेछ हौ तर है आदर्श, हेर्नु त रातो पर्ने अलिक कलर उडेछ। मेन चोक आइपुग्यो हामी बसन्तपुर। लाली गुराँस देख्न सक्नुहुन्छ यहाँनिर। हेर्नु न, बसन्तपुरमा तातो तातो खानाको मजा लिँदै जाडोमा। कस्तो रहेछ खाना?
ठिकै छ।
मिठै छ, चिसोले गर्दा मिठै भइहाल्छ नि होइन। उहाँ चाहिँ हुनुहुन्छ भेजिटेरियन भन्नेलाई, मासु मांस चल्दैन, त्यही भएर एकदम प्योर भेजमा खानु हुँदैछ यहाँनिर। धुलो उडिरहेको छ। हामी चाहिँ खानासाना खाएर पनि यहाँनिर लाली गुराँसको ठाउँमा चाहिँ फोटो खिच्न आएको। लाली गुराँसलाई पनि पानी लाउने बेला भएको रहेछ है। अहिले कस्तो भइरहेछ, पानी लाउँदा अलिक चकिलो हुन्छ कि। बसन्तपुरलाई छोडेर अब हामी जाँदैछौँ, तिनचुलेतिर लाग्दैछौँ। एकदम चिसो हावा चलिरहेछ, टाउको दुख्ने हावा चलिरहेछ यहाँ चाहिँ। बसन्तपुरको बजार चाहिँ अलिक सानो सानै रहेछ। घाम टिरिक्कै लाग्छ घरिघरि, सट्टै हराइहाल्छ। देख्न सक्नुहुन्छ यो चाहिँ बसन्तपुर बजार हो। यो चाहिँ दुईटा बाटो छुटेको छ भन्दै थियो नि आदर्श, कुन चाहिँ हो कि अलिक परै हो कि भाइ? दुईटा बाटो छुटेको छ भन्दै थियो नि, उँभो तिनजुरे जाने र उयो यता फिदिम जाने, इलाम जाने, कतापट्टि अलिक परै हो कि भाइ? टक्कै बजेछ 12:30। 12:30मा चाहिँ हामी यहाँबाट हिँड्दैछौँ बसन्तपुरबाट। यहाँबाट चाहिँ 8 किलोमिटर भन्दैछ। अनि चलाउनु सके हिँड्नु सक्यो भने चाहिँ 20 मिनट 25 मिनटमै पुग्छ भन्दैछ। शङ्खसभा यताबाट दुईवटा फेरि बाटो छुट्टिँदो रहेछ यहाँदेखि उकालै उकालै सिधै चाहिँ बसन्तपुर रहेछ, उता तेर्सो उता लाग्नेपट्टि चाहिँ शङ्खसभाहरू रे। देख्न सक्नुहुन्छ गुराँसको फुलहरू होला नि यिनीहरू सबै आधा पुरानो पुरानो है। आरआर गार्डन भन्दो रहेछ भित्र चाहिँ। आरआर गार्डन भन्दो रहेछ यो भित्र चाहिँ, रोडोडेन्ड्रोन भनेको होला नि आदर्श। आरआर भनेको चाहिँ आफै लगाइदिएको फुल फर्म। गुराँस फुल्दा त खतरा थियो होला नि है, रातै देख्थ्यो होला होइन। सबै गुराँसको बोटहरू रहेछ यहाँनिर, तर गुराँस फुलेको छैन, अभाग्यवश। यहाँभित्रबाट रहेछ होइन एन्ट्री। स्लो मोसनमा छ त हिँडाइ त। आरआर गार्डन रे यो चाहिँ।
कसरी हो?
20 रुपियाँ छ खोज छैन। हामी दुईजनालाई मात्रै जाडो भएको रहेछ, पुरा जाडो भनेर दुईजना तातो तातो ज्याकेटहरू लगाएर आएको सबजना पातला पातला लुगातिर डुलिरहेछ हामीलाई चाहिँ। तर बाइकमा हिँड्दा जाडो भइरहेछ चिसो हावाले। आरआर गार्डनभित्र पसिरहेछौँ हामी, तर लाली गुराँसको बोटहरू मात्रै रहेछ गार्डनभित्र चाहिँ, फुल चाहिँ छैन रहेछ। यता देख्दा चाहिँ याद आयो मलाई आरआर गार्डन भनेर। सबजना हुलको हुल पसिरहेको थियो अस्तिको वर्ष। उयो देखाइदिनु यहाँ गुराँस, गुराँसको स्याम्पल।
गुराँसको नाममा त यति मात्रै रहेछ।
कहिले कहिलेको बोटहरू होला है, कति वर्ष भइसक्यो बोटहरू।
फुल्दा त रातै रातै दामी देख्थ्यो होला नि, छैन फुले। गुराँसको बोट चाहिँ हेर्नु पाइयो। कहिले कहिलेको बुढो बोटहरू होला, बुढो बुढो। फुल्दा त यस्तै देख्छ होला नि, अस्तिको वर्ष यस्तै देखिरहेको थिएँ भिडियोमा। बाइकमा आउनुको फाइदा चाहिँ एकदम फ्रेस भइरहेको छु म। यति बेला गाडीमा हो भने बसतिर हो भने चाहिँ ललाकलुक भएर टाउको दुखेर एकदम बिसन्चो भइरहेको हुन्थ्यो। बाइकमा चाहिँ फ्रेसको फ्रेस, बिसन्चै हुँदैन, घरमै भएको जत्तिकै भइरहेको छ, एकदम फ्रेस। आरआर गार्डन देख्न सक्नुहुन्छ। यहाँ बसेर चाहिँ नि बसिरहनु मन लाग्यो, थाकेको जस्तो भयो अहिले चाहिँ, किनभने अघिदेखिको यसरी मजाले बसेको थिएन नि त, कम्ती घाम आइरहेछ, चिसो हावा चलिरहेछ। यहाँ ग्यालेरी जस्तो रहेछ बस्ने ठाउँ, कति मजा आइरहेछ रेस्ट गर्नु। अघिसम्म थाकेको जस्तो भएको थिएन कि, बस्दै बसेर त अल्छी पो लाग्यो अहिले त है।
थाक्यो अब चाहिँ,
अनि कस्तो भयो तपाईँको?
अहिलेसम्मको राम्रै भयो। It was a fun, मजै आयो।
यहाँदेखिको उता चाहिँ अलिक रफ
यहाँदेखिको माथि चाहिँ अराउन्ड 3 किलोमिटर्स अफ रोड छ अरे होइन। अब let's see कस्तो हुन्छ यहाँदेखि उताको यात्रा।
कसरी गोटा हो सेलरोटी चाहिँ?
20 रुपियाँ गोटा।
20 रुपियाँ।
हजुर।
तपाईँ चाहिँ डेली बस्नुहुन्छ यहाँनिर?
बस्दिनँ, यो अब 1 गते मेला लाग्छ यहाँनिर।
ए मेला छ।
हजुर, अनि त्यसकै लागि अब 2-3 दिन बस्छौँ।
र बाटो स्टार्ट भइसकेको छ। आरआर गार्डनदेखि अलिक माथिदेखिको रहेछ यस्तो बाटो सुरु। लाली गुराँस देख्नु पाइनँ, यही देखेको भए त रातै रातै दामी देख्नुहुन्थ्यो होला नि। लाली गुराँसको पनि धेरैवटा भेराइटिज हुँदो रहेछ, पिङ्क कलरहरू, सेतोहरू दामी दामी हुँदो रहेछ। अघि मैले फोटोमा देखेको थिएँ, यहाँ सबै बोट चाहिँ लाली गुराँसको देख्न सक्नुहुन्छ। यहाँदेखिको धेरै 3 किलोमिटर आरआर गार्डनदेखि चाहिँ 3 किलोमिटर पर्दो रहेछ माथि तिनजुरे पुग्नु चाहिँ। मान्छेहरू यति बिग्न रहेछ कि अहिले सिजन पनि रहेछ, सिजन पनि भएर होला। तर गुराँस चाहिँ एक दुईवटा एक दुईवटा बोटा मात्रै रहेछ, सब मान्छे यति साह्रो भिड बाटोतिर देख्न सक्नुहुन्छ। पहाडहरू चट्टानहरू देख्न सक्नुहुन्छ, एकदमै पहाडै पहाड रहेछ। यहाँनिर एउटा बोटले फुलिरहेको रहेछ। भिड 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 मान्छे पुरा। यहाँ माथि माथि फुलिरहेछ पुरा। दाउरा देख्न सक्नुहुन्छ यहाँनिर कति मजाले राखेको मिलाएर। तिनजुरे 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 भनेको नि आइपुगिसकिसक्यौँ हामी तिनजुरे। एकदम भिड भिड भिडामा भिड रहेछ।
माथि मन्दिर जाने कि नजाने?
मन्दिर त जानु हुँदैन होला नि हामी, के फोटो खिच्नु जाने? उहीँ आधी बाटोसम्म जाउँ न है।
माथि आधी बाटो त के जाने, माथि चाहिँ टाढा छ थुम्का।
उता चाहिँ गुफा पोखरी भन्ने ठाउँ पर्दो रहेछ, तर बाटो एकदम यस्तै रफ बाटो छ अरे, योभन्दा खत्तम छ अरे बाटो चाहिँ। अनि यहाँदेखि 25-26 किलोमिटर पर्छ अरे। त्यही भएर चाहिँ हामी अब नजाउँ भनेको आदर्शलाई यहाँदेखि उता चाहिँ, यहाँदेखि बरु फर्क्यौँ भनेको।
बिस्तारै बिस्तारै जाउँ। अब जानु कान्छी दिदीलाई जानु पोखरी, लामपोखरी जानु।
थाकेर चाहिँ यहाँनिर हिँडाउनु साह्रो पऱ्यो अरे, त्यही भएर एकछिन रेस्ट गरिरहेछौँ हामी। यहाँनिर देख्न सक्नुहुन्छ लज अरे, होटेल एन्ड लज रहेछ यहाँनिर एउटा। अनि यहाँदेखि तल पाथिभरा मन्दिर जानु पाउँदो रहेछ। लाली गुराँसहरू फुल्नु त फुलिरहेछ माथि माथि, तर चढ्नु अल्छी लाग्यो थाकेर। 5 बजी हिँडेको, अहिले चाहिँ बजिसकेको छ हाम्रो 1:30 भइसकेको रहेछ। अनि कति घन्टा हामी कन्टिन्यू हिँडेको हिँडेको छ, 5 6 7 8 9 11 12 1 1:30 भनौँ न, 8.5 घन्टा हिँडिसकेछ हामी। 8.5 होइन, 7.5 ए 8 घन्टा हिँडिसकेछ हामी। त्यही भएर चाहिँ लगातार हिँडेको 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 गरेर चाहिँ एकदम थाकेको जस्तो भयो। अडियन्स रेडी भइरहेको छ यहाँनिर, गीत सुन्नु लागि यहाँ रेडी भइरहेछ यहाँनिर अडियन्सहरू यतापट्टि। नजाने आराम गरेर सुनिरहेको यतै घर जतिको गरेर। खतरा एकैछिन आए नाचिदिन्छु नि त म। भेटेर एकदम रमाइलो भइरहेको छ यहाँ चाहिँ, गीतहरू गाएर नाचेर किसिम गइ भइरहेछ। सारङ्गीको एकदम मिठो धुनमा दाइले गीत गाइरहनु भएको छ। र अब चाहिँ हामी एकछिन रेस्ट गऱ्यौँ, चिया सिया खाएर चाहिँ अलिक एनर्जी आएको जस्तो लागेर चाहिँ आज जस्तै फेरि उकालो जाउँ भन्दैछ, यहाँदेखि उकालो फेरि जाउँ भन्दैछ। बाटो चाहिँ एकदम रफ रहेछ र पनि आदर्शले फेरि आँट गऱ्यो, अलिक एनर्जी आयो अरे, रेस्ट गरेर एकछिन 15-20 मिनट जस्तो रेस्ट गऱ्यो होला हामी। र जाने कोसिस गर्दैछौँ यहाँदेखि उकालो, हेरौँ कहाँसम्म पुग्दो रहेछ एकछिन अलिक माथिसम्म। पानी आएको थिएन अरे यहाँ चाहिँ, त्यही भएर चाहिँ लाली गुराँसले नफुलेको हो भन्दै भन्नुहुँदै थियो। किनभने पानी चाहिँ हिजो मात्रै आएको अरे यहाँनिर, फर्स्ट पानी हिजो यहाँ आएको अरे, एकदम रुखो भइरहेको थियो अरे अस्तिदेखिको, त्यही भएर चाहिँ लाली गुराँसले नफुलेको भन्नुहुँदै थियो यहाँनिर। घाम चाहिँ टन्टलपुर लागिरहेछ, तर चिसो हावा चलिरहेछ, एकदम दामी रहेछ यहाँको सिन चाहिँ। तिनजुरेको यहाँ देख्न सक्नुहुन्छ, नजिक आइपुग्यौँ हामी। अब बल्ल बल्ल गुराँसको फुल नजिक पिङ्क कलरमा रहेछ यहाँ चाहिँ। यो सबै गुराँसै गुराँसको बोटहरू हो, देख्न सक्नुहुन्छ। फुल्दा क्या दामी देख्थ्यो होला, यसपालि तर फुलेन रहेछ।
थम्नाइलको लागि तर यो त अब
यहाँ देख्न सक्नुहुन्छ क्या राम्रो हुन्छ नि, रातै हुँदा त दामी हुन्छ होला नि यो। यसको सेन्ट पनि आउँछ है आदर्श,
गुराँसको त कुनै है।
थाहा छैन। तिनजुरेलाई के भन्छ भनिदिनु न।
तिनचुरेलाई के भन्छ?
नि गुराँसको राजधानी भनेर भन्दैन।
बुझेन र मेरो यो क्यामेरालाई ल्याएको चाहिँ भर्खर यहाँनिर युज हुँदैछ यहाँनिर। अनि देख्न सक्नुहुन्छ गुराँस फुलेको। अस्तिको पालि हामी भेरेटार आउँदाखेरि पनि फुल्नु चाहिँ देखेको थियो फुलेको, टाढो टाढो, तर यो पिङ्कमा चाहिँ थिएन, रेड कलरमा थियो। अनि कस्तो दामी छ हेर्नु न, कस्तो दामी छ। यहाँ चाहिँ पुरा जुसहरू पनि पाउँदो रहेछ। अनि यहाँ यो पाथिभरा मन्दिरमा चाहिँ, पाथिभरा मन्दिरको यो फेदको यो उयो होमस्टेहरूमा चाहिँ अलिक सस्तो पनि पर्दो रहेछ उयोहरू बस्नुहरू खानुहरू। तर ठिकैको सिम्पल खाना, भेज खानाहरू एकदम 200 रुपियाँहरूमा पर्दो रहेछ। हामी तल बसन्तपुरमा बसेको ठाउँमा चाहिँ अघि खाएको भेज थाली खाएको चाहिँ सेटको चाहिँ 360 अरे, अनि मिटमा चाहिँ 390 अरे। यहाँभन्दा चाहिँ अलिक त्यहाँ तल अलिक महँगो रहेछ। तपाईँ यदि बस्नु चाहनुहुन्छ अनि गाउँले जीवन तपाईँलाई बिताउनु मन लागेको छ भने, भ्याकेसन तपाईँले स्पेन्ड गर्नु चाहेको छ भने गाउँघरतिर यहाँ आएर चाहिँ एकदम अथेन्टिक खालको खानेकुराहरू, गाउँ बस्तीको खानेकुराहरू होइन, अन्त चुलामा पकाएको खानेकुराहरू एकदम यहाँ चाहिँ पाउँदो रहेछ। तर हाम्रो चाहिँ टाइम अझै छ र हामी चाहिँ बसन्तपुरमा सायद आज हामी बस्छौँ होला। यहाँदेखि उकालो जानु भनेको थिएँ तर नजाउँ भन्ने फेरि सल्लाह भयो, अहिले जाउँ भन्ने सल्लाह भएको थियो। फेरि यो गाडीहरू हिँडेको देखेर डर लाग्यो, डर लाग्यो त के, बिस्तारै एकदमै स्लो तरिकाले हिँडिरहेको थियो सानो सानो गाडीहरू। अनि एउटा गाडीले त झन् डरैलाग्दो ढुङ्गा उछाट्यो कि, त्यही माथि मलाई डर लाग्यो, नजाउँ भनेको मैले नै आदर्शलाई। त्यही भएर हामी अब चाहिँ ओह्रालो जाँदैछौँ, बसन्तपुरतिर जाँदैछौँ। अनि के कस्तो हुन्छ फेरि यो भिडियो अझै लामो नै हुन्छ होला, तपाईँलाई टोटल इन्फर्मेसन दिन चाहिरहेको छु म, त्यही भएर चाहिँ अलिक लामै हुन्छ होला, हेर्नु होला। यहाँनिर बसन्तपुरमा के कस्तो ठाउँहरू रहेछ, घुम्ने ठाउँहरू, यदि हामीले टाइम पायो भने घुम्ने छौँ आज हामी, त्यही प्लानिङ गर्दैछौँ हामी। अनि पछाडिको गुराँसको पनि मजा लिनु होला। टिप्नु त आदर्श, गुराँस चाहिँ एकदम दबाई हो भन्छ सबैको, के के कुराको, के के विशेष गरी त यो माछाले अड्केको काँडाहरू अड्केको चाहिँ यो गुराँसको फुल खाँदाखेरि जान्छ अरे। यहाँ हेर्नु त फुलेको झरेको, आमाले ल्याउनु भनिरहेको छ, लानुपर्छ यो गुराँस। वाउ, बल्ल नजिक आइपुग्यो गुराँसको। बल्ल बल्ल हाम्रो प्लानिङ कहिलेदेखि चलाउनु त, अस्तिको वर्षदेखिकै है, भेरेटारसम्म आएर फर्केको अस्तिको वर्ष चाहिँ। रिल्सको मजा लिँदै फेरि भिडियो बनाउँदैछु, तपाईँहरूलाई स्वागत गर्न चाहेँ। एकदम यो ठाउँलाई चाहिँ म छोड्नु मन लागेन, त्यही भएर एउटा फेरि भिडियो, लास्ट भिडियो बनाउनु लागिरहेको छु मेरो युट्युब च्यानलको लागि, मेरो युट्युब साथीहरूको लागि। यहाँ देख्न सक्नुहुन्छ यति राम्रो छ कि यसको लागि हामी आएको। अनि एकदम इन्जोय गऱ्यौँ हामीले। चिसो वेदरमा लालीगुराँस सँगसँगै बादलहरू उडिरहेको, एकदम कस्तो नजिकबाट देख्दाखेरि कस्तो राम्रो उडिरहेको, कस्तो राम्रो सिन देख्छ भने नि एकदम राम्रो सिन देखिरहेछ, एकदम इन्जोय गरिरहेछौँ हामीले। एकदम मजाको अहिले चाहिँ वेदर पनि ठिकैको छ, न त चिसो छ न त गरम छ। एउटा हाफ ज्याकेटले मलाई अहिले ठिक्कै भइरहेछ, एकदम मजा गरिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ लालीगुराँस। अर्को वर्ष आयो भने चाहिँ तपाईँहरूले एकदम मजाले इन्जोय गर्नु सक्नुहुने रहेछ। अर्को वर्ष चाहिँ फुल्छ होला भन्ने यहाँनिर भन्नुहुँदै थियो, अस्तिको वर्ष चाहिँ धेरै फुलेको थियो भनेर। यहाँ देख्न सक्नुहुन्छ एकदम, हेर्नु न सन्दकपुरमा पनि यस्तै खालके पहाडहरू यस्तै खालके देख्न सक्नुहुन्छ, यस्तै सेम सेम खालके छ सन्दकपुरमा पनि, यहाँ पनि त्यस्तै त्यस्तै रहेछ। है टिकटक बनाएको थिएँ, एउटा रिल्सहरू बनाएको थिएँ, एकदम अहिले सेम सेम भएको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यता पनि छ लालीगुराँस, हाम्रो चाहिँ यहाँभित्र पसेको छ लालीगुराँसको बोटभित्र, दुईजना हतार नगरी डुलिरहेछ लालीगुराँसको वनभित्र, जङ्गलभित्र। तो आमा फुल्दा त कस्तो देख्छ होला भगवान्। एकपल्ट फुलेको बेलामा यदि मौका पाए फेरि आउनेछु म। नजिक नजिक रहेछ यहाँ चाहिँ गुराँस, यहाँ नि फुलिरहेछ। आदर्श, आदर्श कहाँ छ हौ? उता ल, अलिक छिटो आयो क्या हामी है, अलिक पछाडि आउँदाखेरि हुने रहेछ, कोपिलो पुरा लागिरहेको रहेछ। त्यहाँनिर भेट्दैन रहेछ।
त्यही त भनेको नजिकै छ।
वा नजिकै रहेछ तल नि हो। लालीगुराँस, लालीगुराँस, यो चाहिँ नटिप्नु भन्छ खासैमा हो भने, तर अब यत्रो टाढो आएर किन नटिप्नु होइन, सानोबाट लानु त पऱ्यो नि त घरमा चिन।
त्यही भएर चाहिँ टिपेको खासैमा हुन्छ। नटिप्दा चाहिँ हाँगा बिगा ठुलो ठुलो चाहिँ नचुडाएर यतिको टिप्दा त त्यति साह्रो असर पर्दैन होला बोटलाई भन्ने आशा छ।
चेपचेप हुँदो रहेछ।
पानी निस्किँदो रहेछ है योबाट है, तुरुरु पानी चुहेर अघि त
दार्जिलिङमा कम्ता हुन्थेन।
रेड कलरमा चाहिँ छैन रहेछ है, प्रायः जस्तो पिङ्क रहेछ। अब यो च्यापच्याप रहेछ है फेदमा, केही हुँदैन। ए पानी हुँदो रहेछ,
भयो हुन्छ।
पानी हुँदो रहेछ होइन होला, पानीले हिजो पानीले होला, हिजोको पानी बसेको होला यो मार्छ होला हौ देखेन। मैले मेरो हातले टिपेको गुराँस फर्स्ट टाइम अस्तिको पालि भेरेटारमा टिपेको थिएँ, तर त्यो चाहिँ अरूले टिपेर दिएको थियो। यसपालि चाहिँ मेरै हातले टिपेको है यो गुराँस, पिङ्क कलरको। बादल उडेको हेर्नु यहाँ माथि माथि। टिकट काटेर लाली गुराँसको बोट हेर्नु न, आदर्श कोपिला लागिरहेको रहेछ। त्यत्रो छ त बोट त। कति हो टिकट?
कम्पाउन्ड मात्रै डुल्दा 50 रुपियाँ गोटा, म्युजियम पनि जाँदा 100 रुपियाँ गोटा।
हजुर, कहाँनिर जाँदा भन्नुभयो?
नजिकै छ म्युजियम।
कहाँ जाँदा भन्नुभयो? म्युजियम पनि छ यहाँ आउनु न आदर्श।
म्युजियम पनि छ कहाँ?
हजुर, तलै घरभित्र।
त्यसको लागि टिकट गर्नुपर्छ।
हजुर
टिकट ए के अरे म्युजियम र पार्क।
हजुर,
ए
दुईवटा छ टिकट। तपाईँहरू बाहिर बाहिर मात्रै डुल्नुहुन्छ भने 50 रुपियाँ गोटाको काट्नु पर्यो।
हजुर,
घरभित्र चाहिँ सङ्ग्रहालय छ, त्यो पनि हेर्नुहुन्छ भने चाहिँ 100 रुपियाँ गोटाको काट्नु पर्यो।
100 रुपियाँ गोटा एकजनाको।
हजुर,
कसलाई जान्थ्यो भाइ?
बाइक तल्लो स्टेपसम्म मात्र, भित्र लानु मिल्दैन।
यहाँदेखि चाहिँ हिँड्दै जानु?
हजुर, कहाँ राख्नुभयो बाइक?
यहीँ छ।
यहाँदेखि चाहिँ तल ढुङ्गै ढुङ्गादेखि तल तल हिँड्दै हिँड्दै तलसम्म छ त्यो
ओह्रालो उकालो छ,
ओह्रालो
त्यस्तो टाढो होइन,
यहीँ तल
नजिकै हो,
यहाँ बस्ने ठाउँहरू पनि छ, होमस्टेहरू, होटलहरू।
बस्ने मतलब होमस्टे चाहिँ यहीँ चाहिँ छैन, अलिक माथि बजारमा छ।
बजारै पुग्नु पऱ्यो है।
हजुर।
जाउँ न।
ल अहिले चाहिँ हामी यहाँनिर बसन्तपुरको यहाँनिर एउटा पार्क रहेछ। यहाँ लिम्बूहरूको पार्क अरे, लिम्बूको मेन संस्कार झल्काएको छ होला यहाँनिर। प्रायः जस्तो लिम्बूको बासिन्दा छ अरे यहाँनिर। त्यही भएर चाहिँ हामी यहाँ पार्क पनि छ अरे अनि म्युजियम पनि छ अरे।
के पार्क अरे त्यो टिकटमा हेरौँ। छोलुङ
अहिले देखाउँछु। यहाँ मेन बजारदेखि यता सिधै आउनु पर्दो रहेछ। यहाँ पार्क रहेछ र हामी पार्कतिर लाग्दैछौँ। हामी बसन्तपुरको भरपुर मजा लिँदैछौँ। हेर्न दास, यसलाई परेङ भन्छ होइन, सुनाखरी फुल नै फुलिरहेको छ तल, सेतो सेतो
त्यो भर्खर लागेको गाछहरू हो गिलासको।
सानो सानो रहेछ है,
यो बोक्छ कलम।
होइन होइन, माथि माथिबाट बिरुवा लिएर आउनु पऱ्यो।
ए
कलमी त हुँदैन नि, अनि त्यो आफै फुट्छ। त्यो फुट्नलाई फेरि एक दुई वर्षै लाग्दो रहेछ।
ए
मजाले सुकेपछि फुटेपछि तल झरेपछि अनि त्यहीँबाट उमार्दो रहेछ।
यहाँ उयो चाहिँ कहाँ हो म्युजियम चाहिँ? यही भित्र?
यो
त्यहाँ जान ए यहाँबाट बाटो रहेछ है।
तल
पुरानो घरहरू रहेछ नि त है।
के पाके
चोलुङ पार्क।
छोलुङ है, छोलुङ यो लिम्बूहरूको विशेष
हजुर, लिम्बू विशेष
छोलुङको मिनिङ चाहिँ के हो खास चाहिँ?
चोलुङ।
चोलुङ
चोलुङ के हो?
हजुर, चोलुङ चाहिँ
चोलुङ भनेको चाहिँ
यो लुङ भनेको ढुङ्गा रहेछ होइन, ढुङ्गा।
लुङ भनेको के हुनु?
अनि त्यो चो भनेको चाहिँ शिर भनेको, यो गाडिएको ढुङ्गाको शिर भनेको हो।
ढुङ्गाको एकदम काटेर बनाएको एकदम राम्रो रहेछ। सिपहरू देख्न सक्नुहुन्छ, ढुङ्गा चटक चटक काटेर चाहिँ बनाएको रहेछ।
लिम्बूहरू चाहिँ विशेष गरेर आउनु पर्ने रहेछ यहाँनिर। लिम्बूको संस्कारहरू यहाँनिर मेन इतिहासहरू तपाईँहरूले देख्न सक्नुहुँदो रहेछ यहाँनिर के केहरू। आमा, के हो यो चाहिँ फेरि? यहाँ हेर्नु न आदर्श, के होला नि पूजा गर्नेहरू है लिम्बूहरूको
जातो
जाँतो भयो यताको पूजा गर्छ क्या अझै पनि है।
गर्छ।
कोइला राखिरहेछ है। के मजाले सेपले काटेको नि हेर्नु नि ढुङ्गाहरू चटक चटक, कति ढुङ्गा चाहिँ लागेको रहेछ यहाँ। हो के सुनेको लिम्बूहरूको के पूजा होला नि है गर्ने है। ए हेर्नु च्याप्टो च्याप्टो ढुङ्गाहरू भुइँको हेर्नु। अहिलेको चाहिँ टाइल्स होला नि उहिलेको यो देख्न सक्नुहुन्छ कस्तो राम्रो मिलाएको यो ढुङ्गा। त ढुङ्गाहरू कहाँबाट ल्याएको होला? त्यति बेला त ढुङ्गा एकदम प्रशस्त थियो होला नि त है आदर्श। कति मेहनत छ हेर्नु नि यहाँनिर चटक्कै।
स्टेप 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 रहेछ।
यहाँ देख्न सक्नुहुन्छ। अर्को स्टेपमा गएर चाहिँ म तपाईँहरूलाई पूजा गरेको यहाँनिर देखाइदिनु पऱ्यो भने यस्तो डाँडा काँडामा बनाएको रहेछ यस्तो ढुङ्गाको। यहाँ तल देख्न सक्नुहुन्छ यसरी पूजा गर्दो रहेछ लिम्बूहरू। आदर्श यो बाटो नि बाटो रहेछ त्यता, आउनु न जाउँ न अन्त म्युजियम। कस्तो रहेछ?
फ्रेस।
चिसो के गरेको त्यो चाहिँ चढाएको? खानु न अलिकति कस्तो रहेछ टेस्टी। पहिला पहिला पानीको स्वाद पाउँथेन मैले, अहिले चाहिँ मैले पनि स्वाद पाउनु थालेर चाहिँ पानीको। पहिला पहिला चाहिँ सबै एउटा लाग्थ्यो कि, तर अहिले पानीको स्वादमा पनि थाहा पाउँछु। कस्तो रहेछ? के चिसो, फ्रिजमा राखेको पानी जस्तो छ त। तेह्रथुम जिल्लाको पानी नै खाइयो बसन्तपुरको है। यो नि ढुङ्गा रहेछ नि आदर्श है, माथिबाट चाहिँ टाइल्स लगाएको रहेछ, यो चाहिँ ढुङ्गै रहेछ। म्युजियमहरू चाहिँ यो रहेछ, यहाँ देख्न सक्नुहुन्छ माटोको ढुङ्गाको रहेछ म्युजियम। खिड्की हेर्नु न, खिड्की के को रहेछ? काठको रहेछ नि यो। यस्तो पो रहेछ त खिड्की त, ढुङ्गा यो। अब आराम गरिन्छ र बदाम खाइन्छ यहाँनिर। ए हामीले कहाँ किनेको हिलेमा है, बदाम हिलेमा किनेर ल्याएको, खानु भ्याएको थिएन र अब यहाँनिर खानुको लागि रेडी। आराम गर्दैछ चिसोमा बदाम यहाँनिर मजाले, पछाडिको सिन मजा लिँदै यहाँनिर बदामको मजा लिँदैछौँ। यहाँ आर्ट देख्न सक्नुहुन्छ, कस्तो राम्रो गरेको रहेछ। यो ओछ्याकोलाई चाहिँ के भन्छ आदर्श? राडी है। के राम्रो आर्ट गरेको रहेछ हौ है।
खिच न मेरो नेपालको याद आयो।
को यात्रा अरे?
नेपाल
देप्पाको यात्रा अरे यहाँनिर, देप्पाको यात्रा सुतिरहेको छ। हाम्रो तल्लो छ देप्पा।
यस्तोमा सुति बस्दैन त मेरो।
हेर्न कति मजाले मेहनतले गरेको आर्ट। ऐसुलो एकदम लटरममा फलिरहेको छ, कोपिला लागिरहेको रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ पहेँलो खालको ऐसुलो रहेछ यी।
तोरीको तेल पेल्नु सानो चाहिँ माथि।
काट्न
ए
यो चाहिँ ओख्ली हो, त्यहाँनिर धान कुट्ने।
रहेछ नि त, उताबाट नि यताबाट नि रहेछ
ए
यो चाहिँ
दुईटा मान्छेले रहेछ।
यो चाहिँ फेरि त्यो तेल हुन्छ नि,
हात्ती छ होला,
हजुर
त्यो तेल चाहिँ पहिला तोरी त्यो पिना बनाएर ठ्याक्कै एउटा हुन्छ
हजुर
उचाले जस्तो सकिन्छ।
त्यहाँनिर सानो है, त्यसलाई चाहिँ ठ्याक्कै बिचमा राख्यो।
हजुर
अनि त्यो राखेपछि अनि ठ्याक्कै बिचमा राखेपछि यतापट्टि त्यहाँ ढुङ्गा राखेको छ नि, त्यो ढुङ्गा चढाएपछि चाहिँ सट्टै त्यसले थिच्दाखेरि चाहिँ पेलिएर आउँछ क्या तेल।
हजुर तोरीको आउनु न यहाँ माथि, हामी हेरौँ।
पानी त छैन, पानी नै छैन।
यहाँसम्म पिसेको मैले पहिला सम्झना छ नि हाम्रो पनि, हामी पनि उहिलेकै मान्छे हो नि।
यो मुनिपट्टि के मजाको चिटिक्कै मिलेको नि जाँतो। अहिले त देख्नु पाउँदैन हामीले यस्तो जाँतोहरू, घर घरमा छैन हाम्रो त। अब पछि गएर हाम्रो नानीहरूलाई यो त एकदम चिजको कुरा हुन्छ, के हो के हुन्छ, हामीले चाहिँ अलिअलि देखेको जस्तो लाग्छ पहिला पहिला जाँतो। बसन्तपुरबाट हामी चाहिँ अहिले हिलेतिर लाग्दैछौँ। यस्तो डरलाग्दो फगी लागिरहेको रहेछ कि चिसो पुरा बढ्यो र अहिले चाहिँ बजिसकेको छ 5। यस्तो डरलाग्दो फगी लाग्यो कि मेन विन्टरतिर झन् कस्तो हुन्छ होला हेर्नुहोस्। अहिले अप्रेलमा त यस्तो छ, चैत महिनामा चाहिँ यस्तो छ, मेन विन्टरतिर झन् कस्तो हुन्छ होला। हिले बजारमा आएर हामी चाहिँ अहिले रेस्ट गरिरहेछौँ। यहाँनिर हिलेमा बस्यौँ हामी। यहाँसम्म चाहिँ आउनु सकेँ, एकदमै थकित अवस्थामा एकछिन आराम गरेको। अहिले चाहिँ एकदम थाक्यो र हामी एकछिन रेस्ट गरेर चाहिँ अब खाना खानु झर्नु आँटेको।
सब्जी चाहिँ फ्रेस है यहाँ है।
नाइट भ्यू देख्नु सक्नुहुन्छ हिले बजारको। हामी चाहिँ हिले बजारमा अहिले भ्रमण गरिरहेका छौँ भनेर ल। सेकुवा खानाको कस्तो डेन्जर भिड हुँदो रहेछ। यहाँ पछाडि हेर्नु न क्या राम्रो भ्यू देखिरहेछ। अन्त चाहिँ तपाईँहरूलाई मेन कुरा देखाउन चाहेको यो भाइ यहाँनिर हौ चेयर यहाँ।
यहीँ कुर्सी।
यहाँनिर चाहिँ हो।
हजुर।
यहाँ हेर्नु न कस्तो राम्रो चाहिँ पूजा। भन्दैन न, भन्दैन न के भयो।
अचार चाहिँ दामी रहेछ, दामी।
टिम्बुरको अचार रहेछ यो। यो चाहिँ के को अचार थाहा पाएन, तर एकदम पिरो मिठो रहेछ। थाकेको बेलामा पिरो अचार। नाइट भ्यू हेर्दै हेर्नु न कस्तो दामी भनेर ल त।
यति खाएर त भात खान्छ, यस्तो खाएर भात खान्छ।
खै पनि त नि बोसो खाइदिउँ न। आदर्शको लागि चटपटे कस्तो लाग्यो? चटपटे
राम्रो छ, राम्रो छ।
मिठो। यो भट्टीभित्र हाल्दो रहेछ नि त है, यो भट्टीभित्र हाल्दो रहेछ।
तपाईँको राई हो?
के भन्छ?
राई
काठमाडौँ
पारुहाङ भन्छ है।
पालुहाङ
बान्ताबाट।
यहाँ बन्ताबाट रहेछ नि, हामी चामलिङ हो।
हो, हामी बान्ताबाट फुपू छिन्चङ।
त्यो त चिन्डोहरू पुरा राख्नु भएको रहेछ नि त।
हजुर, अँ
चिन्डो भन्छ नि यसलाई।
चिन्डो बाबा